नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। प्रधानमन्त्री बालेनले छलफलका लागि विभिन्न मुलुकका राजदूतलाई बोलाए। सशस्त्र प्रहरी हलद्वारमाथि कुटपिट, गाउँपालिकाका उपाध्यक्ष विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा। सम्भावित नयाँ रोगको सामना गर्न एकीकृत रूपमा अगाडि बढिरहेका छौँ, स्वास्थ्य मन्त्री। लोकसेवा लगायतका परीक्षा पास गराउने भन्दै करोडौँभन्दा बढी ठगी गर्ने एकजना प्रहरीको फन्दामा। ललितपुरमा ट्रकको ठक्करबाट मोटरसाइकलमा सवार आमा छोराको मृत्यु र गृहमन्त्री सुदन गुरुङले भर्खरै गर्नुभयो यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भर्खरै ललितपुरबाट भेरी ब्याड न्युज आएको छ। ललितपुरमा सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा आमा छोरा रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार ललितपुर महानगरपालिका 14 थसीखेलमा मधेस प्रदेश 03001 ख 8068 नम्बरको ट्रकले AA 3442 नम्बरको मोटरसाइकललाई दिउँसो ठक्कर दिएको थियो। उक्त दुर्घटनामा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको हो। मृत्यु हुनेहरूमा मोटरसाइकल चालक सोही महानगरपालिका 2 सानेपा बस्ने सुनसरी घर भएका 65 वर्षीय विदुर गुरुङ र मोटरसाइकलमा सवार उनकै आमा 85 वर्षीय धनमाया गुरुङ रहेका प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूको अल्का 2 अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। ट्रक चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बुधबार नेपालस्थित विभिन्न मुलुकका राजदूतावाससँग छलफल गर्ने भएका छन्। प्रधानमन्त्रीमा नियुक्त भएपछि बालेनले पहिलो पटक विभिन्न मुलुकका राजदूतावाससँग सामूहिक छलफल गर्न लागेका हुन्। कूटनीतिक क्षेत्रमा प्रधानमन्त्रीले कस्तो परराष्ट्र नीति अवलम्ब गर्छन् भन्ने चर्चा चलिरहेका बेला बालेनले राजदूतावासलाई छलफलमा बोलाएका हुन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्रीसँगको छलफलका लागि नेपालस्थित सबै मुलुकका राजदूतावासलाई पत्राचार गरिसकेको छ। प्रधानमन्त्री बालेन्द्र र राजदूतहरूको भेटमा परराष्ट्र मन्त्री शिशिर खनाल समेत उपस्थित रहनेछन्। राजदूतावाससँगको भेटमा प्रधानमन्त्री बालेनले द्विपक्षीय सम्बन्धलाई कसरी क्रियाशील बनाउने विषयमा छलफल हुने बताइएको छ। फागुन 21 को निर्वाचनमा रासोपा एक्लैले 182 सिट जितेको थियो। रासोपा एक्लैले झन्डै 2/3 सिट जितेपछि चैत 13 गते बालेन प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। उनले सोही दिन 15 सदस्यीय मन्त्री परिषद पनि गठन गरेका थिए। त्यस्तै दर्शकबिन, कपिलवस्तुमा सशस्त्र प्रहरीका हलद्वारमाथि कुटपिट गरेको आरोपमा शुद्धोधन गाउँपालिकाका उपाध्यक्ष ओम प्रकाश चौधरी विरुद्ध ज्यान मार्ने उद्योग मुद्दा दर्ता गरिएको छ।
जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका अनुसार सोमबार सशस्त्र प्रहरी बल बिओपी हथिवा अन्तर्गत शिवाला बोर्डर चेकपोस्टमा नियमित ड्युटीमा खटिएका सशस्त्र प्रहरी वरिष्ठ हवलदार भीमबहादुर चौधरीमाथि कुटपिट भएको थियो। प्रहरीका अनुसार भारतबाट मोटरसाइकलमा सामान ल्याउँदै गरेका एक व्यक्तिलाई चेकजाँच गर्न खोज्दा विवाद भएको थियो। सोही क्रममा चौधरीले आक्रमण गर्दै ड्युटीमा रहेका प्रहरीसँग रहेको हतियार बन्दुक समेत खोसेर प्रयोग गर्न खोज्दै कुटपिट गरेको जनाइएको छ। घटनामा प्रहरी हवलदार घाइते भएका छन्। घटनापछि चौधरीलाई नियन्त्रणमा लिई अनुसन्धान अघि बढाइएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका डिएसपी दिपेन्द्र कुमार सिंहका अनुसार आरोपितलाई ज्यान मार्ने उद्योग मुद्दामा अनुसन्धान गर्न कपिलवस्तु जिल्ला अदालतबाट 4 दिनको म्याद थप गरिएको छ। त्यस्तै दर्शकबिन, सुर्खेत प्रहरीले लोकसेवा लगायतका परीक्षामा पास गराइदिन्छु भन्दै करोडौं बढी रकम ठगी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दैलेख भगवतीमाई गाउँपालिका 7 घर भई हाल वीरेन्द्रनगर नगरपालिका 12 बस्ने 22 वर्षीय पवन विक रहेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायक उपरीक्षक मोहनजङ बुढा थापाका अनुसार जोसरा थापा नाम गरेकी एक पीडितको जाहेरीको आधारमा उनलाई नियन्त्रणमा लिएको हो। उसले लोकसेवा प्रहरी लगायत अन्य परीक्षामा अन्तर्वार्ता तथा लिखित परीक्षामा उत्तीर्ण गराइदिन्छु भनेर ठगी गर्ने रहेछ उनले भने। मङ्गलबार खोज तलास गर्दा प्रहरीले पवनलाई वीरेन्द्रनगर नगरपालिका 6मा लुकी छिपी बसेको अवस्थामा फेला पारेको थियो। हामीले ठगी मुद्दामा अनुसन्धान गरिरहेका छौँ, डिएसपी बुढा थापाले भने। अहिले एकजनाको उजुरी भए पनि उक्त व्यक्तिबाट ठगिनेहरू धेरै रहेको पाइएको छ। ती पीडितहरूलाई सम्पर्कमा ल्याउने काम भइरहेको पनि उनले बताएका छन्। उसको ब्याङ्क विवरणहरू बुझ्दा उसको खातामा करोडौँ बढी रकम जम्मा भएको देखिन्छ, उनले भने। यसमा धेरै ठगिएको अनुमान हामीले गरेका छौँ। थप अनुसन्धानबाट खुल्नेछ। त्यस्तै दर्शकबिन, अमेरिकाले एकै पटक 45 जना नेपालीलाई निष्कासन गर्यो। अमेरिकाले एकैपटक 45 जना नेपालीलाई निष्कासन गरेको छ। विभिन्न समयमा पक्राउ परेका उनीहरूलाई अमेरिकाले निष्कासन गरी नेपाल पठाएको हो। निष्कासनमा परेका नेपालीहरू केही बेर अघि काठमाडौँ आइपुगेका हुन्। ओमनी एयरलाइन्सको विमानबाट उनीहरू भारतको नयाँ दिल्ली हुँदै मङ्गलबार काठमाडौँ आइपुगेको प्रहरीले जनाएको छ। प्रहरीको मानव बेचबिखन ब्युरोले उनीहरूसँग सोधपुछ गरेको छ। केही बेर अघि ओमनी एयरलाइन्सको विमानबाट उहाँहरू आइपुग्नु भएको छ। प्रहरी टोलीले अहिले उहाँहरूसँग सोधपुछ गरिरहेको छ, प्रहरी स्रोतले भन्यो। निष्कासनमा परेका नेपालीलाई कसरी अमेरिका पुगेको बारेमा सोधपुछ भइरहेको प्रहरीले जानकारी दिएको छ। विभिन्न प्रलोभनमा परेर नेपालीहरू गैरकानुनी रूपमा तल्लो बाटो हुँदै अमेरिका प्रवेश गर्ने गरेका छन्। आवश्यक कागजात नभएपछि उनीहरूलाई अमेरिकाले अध्यागमन प्रहरीले पक्राउ गरी निष्कासन गर्ने गरेको छ। यसअघि पनि पटक पटक सयौं सङ्ख्यामा नेपालीहरू अमेरिकाबाट निष्कासित हुँदै आएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।